Hi, good morning to all of you. So हामीसँग बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को एउटा क्वेसन रहेको छ। त्यो क्वेसनको बारेमा हामी डिस्कस गर्छौँ र यहाँ तपाईँको क्वेसन नम्बर 3 लेखेको छ। मैले बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 3 को क्वेसन कलेक्सन गर्दा मैले यो क्वेसन पाएँ। त्यति बेला मैले यहाँ क्वेसन नम्बर 3 लेखेको छु, तर क्वेसन नम्बर 8 रहेको छ। सो यो क्वेसन नम्बर 8 को बारेमा आज हामी डिस्कस गर्छौँ र यसको सोलुसन दिनुभन्दा पहिले तपाईँहरूलाई म यसको डायग्रामको बारेमा राम्रोसँग बुझाउँछु र त्यसपछि यसको सोलुसन हामी गर्छौँ। यसको बारेमा बुझ्नुभन्दा पहिले तपाईँहरूले के बुझ्नुपर्छ भने यो क्वेसन खालको, यस्तै खालको क्वेसनहरू हामीलाई जुन तपाईँको बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को र लेभल 3 मा यो क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुहोला र हामीले ड्रइङ गर्नुभन्दा पहिला हामीले यसलाई बुझ्नुपर्ने आवश्यक हुन्छ। त हामीले वान बाई वान यसलाई बुझौँ र कन्डिसन पनि यसमा दिएको छ। सो कन्डिसन पनि हामी कन्डिसनको हिसाबले नै यसको के गर्छौँ त, वायरिङ गर्छौँ, सोल्भ गर्छौँ। यसरी नै हामीलाई इक्जाममा पनि सोध्छ, इक्जाममा पनि गर्नुपर्ने हुन्छ। त हामीले अब के गर्ने त, यसको डायग्राम मजाले हेरौँ। यो डाइमेन्सनको सबैभन्दा पहिले हामी कुरा गरौँ। तपाईँहरूले पनि यो डायग्राम बनाउँदा सबैभन्दा पहिले डाइमेन्सन नै यसरी तपाईँको एउटा रिफरेन्स लाइन लिनुहोला र त्यो रिफरेन्स लाइनभन्दा होरिजेन्टली पनि माथि लगभग लगभग तपाईँको एक इन्ची जति वा तपाईँको 1 या 2 सेन्टी जति माथि छोड्नुहोला र यो साइडमा पनि त्यही तरिकाले छोडेर हामीले डायग्राम कोर्नुपर्ने हुन्छ। यो तपाईँको यो सबै स्केलमा छैन, यहाँ तल लेखेको छ, के लेखेको छ त, not in scale लेखेको हुन्छ, यो स्केलमा छैन। त्यही भएर हामीले यसलाई आफ्नो तरिकाले नै यसको जुन डाइमेन्सन छ त्यो कोर्ने र त्यो हिसाबले हामीले यो जति पनि हाम्रो रिक्वायर्ड मेटेरियल्सहरू छ जुन हिसाबले डायग्राममा राखेको छ त्यही हिसाबले त्यही डाइमेन्सनको ठाउँमा राख्नुपर्ने हुन्छ। र यसमा त्योभन्दा पनि बढी इम्पोर्टेन्ट के रहेको छ भने तपाईँको वायरिङ जुन कन्डिसनको हिसाबले यो हाम्रो तल तपाईँले हेर्न सक्नुहुन्छ, यो जुन कन्डिसन दिएको छ यसको हिसाबले वायरिङ ठिक ठिक तरिकाले हुनु पर्यो र लास्टमा हामीले चेक गर्दा त्यही हिसाबले यो बल्नु पनि पर्यो। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तल लेखेको छ all dimension are in centimeter, भनेको 30, 90, 40, 30, यो जति पनि डाइमेन्सनहरू दिएको छ यो सबै केमा छ त, सेन्टिमिटरमा रहेको छ। र यहाँ तपाईँको एउटा इनर्जी मिटर राखिएको छ, त्यसको तल डिस्ट्रिब्युसन बक्स राखिएको छ। डिस्ट्रिब्युसन बक्समा के के हुन्छ त, जति पनि हाम्रो एमसिबी भयो, अरू स्विचिङ डिभाइसहरू रहेको छ, यो सबै कहाँ हुन्छ त, हाम्रो यो डिस्ट्रिब्युसन बक्समा हुन्छ। त्यसपछि यहाँ लेखेको छ, यहाँ तपाईँले DP is equal to whole circuit, यो डिपीबाट हामीले होल सर्किटमा सप्लाई दिन्छौँ भनेर यहाँ लेखेको छ। त्यसपछि यो हाम्रो इनर्जी मिटर जहाँ पी लेखेको छ त्यसको ठ्याक्क राइट 50 सेन्टिमिटर राइट हेर्नुहुन्छ भने तपाईँले एउटा ल्याम्पको यो सिम्बल हो, थाहा छ तपाईँलाई, यो क्रसको यसरी गोलो पारेर क्रस गर्छौँ, त्यो के को सिम्बल हो त, ल्याम्पको सिम्बल हो र यसलाई नेमिङ गरेको छ एच वानबाट। त्यस्तै त्यसको 20 सेन्टिमिटर राइट होरिजेन्टली तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँले एउटा बेलको सिम्बल हेर्न सक्नुहुन्छ, यो के को सिम्बल हो, बेलको, र यसलाई नेमिङ गरेको छ बी वानबाट। त्यसकै 40 सेन्टिमिटर राइट तपाईँले हेर्नुहुन्छ भने एच टू र त्यसको फेरि 20 सेन्टिमिटर राइट हेर्नुहुन्छ भने एच थ्री भनेर यो दुईवटा लाइट यहाँ लगाएको छ। र एच टू र एच थ्रीको तपाईँको ठ्याक्क तल तपाईँले horizontally 30, 40 centimeter, 30 plus 40, 70 centimeter तल तपाईँले हेर्न सक्नुहुन्छ एउटा टु वे स्विच र अर्को इन्डिकेटर राखिएको छ। यो के को सिम्बल हो, टु वे स्विचको सिम्बल हो र यो टु वे स्विचलाई नेमिङ गरेको छ एस फाइभलाई, इन्डिकेटरले नेमिङ गरेको छ आईबाट, ठिक छ। अब त्यसको लेफ्टमा तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँको नम्बर अफ स्विचेज र लाइट सर्किट दिएको छ। हामीले यहाँबाट कुरा गरौँ, एलएस वान भनेको यो हाम्रो लाइट सर्किट रहेको छ, यसलाई एलएस वानले नेमिङ गरेको छ। त्यसकै फेरि लेफ्टमा हेर्नुपर्दा एस फोरबाट नेमिङ गरेको छ, यो हाम्रो वान वे स्विच रहेको छ। त्यसकै लेफ्टमा हेर्नुपर्दा गोलो र यसरी थोप्ला जस्तो दिएको छ, यसको मतलब के हो त, यसको मतलब हो हाम्रो बेल स्विच। यो के हो त, बेल स्विच हो र यसलाई नेमिङ गरेको छ एस थ्रीबाट। यो हाम्रो के रहेको छ त, बेल रहेको छ। र यो जुन तपाईँले हेर्न सक्नुहुन्छ एस टू, यो एस टू पनि के हो त, वान वे स्विच हो र त्यसको फेरि लेफ्टमा हेर्नुपर्दा एस वानबाट नेमिङ गरेको छ, यो पनि के हो त, टु वे स्विच रहेको छ। अब हामी अझै तल जाँदा यो तपाईँ इन्डिकेटर र टु वे स्विचको तल हेर्नुहुन्छ भने यहाँ डल राखेको छ, डल लेखेको छ। यो के को सिम्बल हो त, डल स्टार्टरको। यहाँ हामीले डल लगाउँछौँ र यसको वायरिङ डायग्रामको फिगर के हुन्छ, कसरी बनाउँछ त्यसको बारेमा अहिले हामी डिस्कस गर्छौँ। र त्यसको तलमा तपाईँलाई यो बक्स जस्तो हेर्नुहुन्छ, यो बक्स के को हो त, कनेक्टर रहेको छ। यो बक्स के को हो त, कनेक्टरको लागि।
ठिक छ। र यो कनेक्टरबाट हामीले यहाँ जुन सिङ्गल फेज मोटर राखिएको छ यो मोटरमा हामी सप्लाई दिन्छौँ। एउटा यो डायग्राम भयो। अब त्यसपछि हामीले यहाँ हाम्रो जुन यो डिस्ट्रिब्युसन बक्स रहेको छ त्यसको होरिजेन्टली यो हेर्नुहुन्छ भने तल यहाँ PS1 गरेर नेमिङ गरेको छ, यो के हो त? पावर सकेट हो, ठिक छ। र त्यसको राइटमा हेर्नुहुन्छ भने यो टेलिभिजन र टेलिफोनको दुईवटा तार यहाँबाट निस्केको छ। यो के को लागि हो त? यो हाम्रो वायरिङ टेलिफोन र टेलिकम्युनिकेसन तारको लागि रहेको छ। र अब हामीले कन्डिसनतिर हेर्नुपर्दा कन्डिसनमा डिपी भनेको होल सर्किट, डिपी भनेको यो डिस्ट्रिब्युसन बक्स भइहाल्यो। त्यसपछि हामीलाई के भनेको छ भने F2लाई LS सँग हामी कनेक्ट गर्छौँ। यसको मतलब हामीले जुन डिस्ट्रिब्युसन बक्स छ यसमा हामीले तीनवटा फ्युज राख्नुपर्ने हुन्छ, ठिक छ। हामीले पावर सकेटबाट एमसिबीमा ल्याउने र एमसिबीबाट के गर्ने त? हामीले तीनवटा जुन फ्युज हुन्छ त्यो फ्युजमा सप्लाई दिने एमसिबीबाट। र त्यसपछि त्यो फ्युजबाट LS1 जुन F2 fuse हुन्छ त्यो F2 फ्युजलाई हामीले LS1 यहाँ लेखेको छ लाइट सर्किटमा, यसमा हामी कनेक्ट गर्छौँ। र त्यसपछि हामीले S1 र S5लाई H2सँग कनेक्ट गर्छौँ। भनेको S1 र S5 हाम्रो टु वे स्विच रहेको छ। सो यो टु वे स्विचलाई हामीले कन्ट्रोल गर्छौँ H1लाई कन्ट्रोल गर्नको लागि S1 र S5 स्विचको युज गर्छौँ, ठिक छ। र त्यसपछि यहाँ रहेको छ S3 equal to B1। So S3 भनेको हाम्रो बेल स्विच रहेको छ र B1 भनेको बेल रहेको छ। सो S3लाई हामी कनेक्ट गर्छौँ बेलसँग। तपाईँहरूले यो कन्डिसन बुझिराख्नु भएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन। जब मैले डायग्राम कोर्छु र बनाउँछु त्यतिखेर वायरिङ डायग्राममा तपाईँहरूले एकदम मजाले बुझ्नुहुन्छ। त्यसपछि आई भनेको डाइरेक्ट आईलाई हामी के गर्छौँ त? डाइरेक्ट राख्छौँ, भनेको एमसिबीबाट यसलाई डाइरेक्ट हामी इन्डिकेटरलाई राख्छौँ। त्यसपछि के भनेको छ त? त्यसपछि F1 equal to P wash. So हामीसँग यहाँ यो डिस्ट्रिब्युसन बक्समा तीनवटा फ्युज हुन्छ। त्यो फ्युज मध्ये हामीले जुन F1 भन्ने फ्युज छ त्यसलाई कन्ट्रोल गर्छ यो जुन हाम्रो पावर सकेटलाई कन्ट्रोल गर्नको लागि F1 फ्युजको हामी युज गर्छौँ। त्यसपछि रहेको छ हाम्रो F3बाट single phase motor. So F3 रहेको छ, यसमा हामीले F3 छ फ्युज र त्यो F3ले कसलाई कन्ट्रोल गर्छ त? यो मोटरलाई गर्छ। भनेको हामीले डलमा हाल्नु पर्यो त्यहाँबाट F3बाट, र त्यसपछि यो तपाईँको कनेक्टरमा जान्छ र त्यसपछि मोटरमा जान्छ। त्यसपछि यहाँ के भनेको छ त? S2 control गर्छ H1 र S3लाई, जुन केमा जोडिएको हुन्छ त? प्यारललमा जोडिएको हुन्छ। सो H1 र S3 हामीसँग एउटा यो H1 रहेको छ, अर्को S3 रहेको छ। यसलाई हामीले के गर्ने त? प्यारलल गर्ने। कसरी गर्ने यो वायरिङ डायग्राममा हामी हेर्छौँ। त्यसपछि रहेको छ S4 equal to LS1, ठिक छ। So S4 equal to LS1 रहेको छ। यो हामीले फ्युजबाट LS4मा कनेक्ट गर्छौँ। हाम्रो जुन फ्युज लेखेको छ लाइट सर्किट F2, so F2लाई हामी के गर्ने त? सबैभन्दा S4मा कनेक्ट गर्ने र S4बाट सप्लाई दिने LS1मा। सो यति गरिसकेपछि हाम्रो लगभग लगभग डायग्राम कम्प्लिट हुन्छ, ठिक छ। यो तपाईँहरूले जुन बुझ्नुभएको होला क्वेसन। अब हामीले यसको सोलुसनतर्फको, यसको ड्रइङतर्फको कुरा गर्छौँ। लेभल 2 को बिल्डिङ इलेक्ट्रिसियनको क्वेसन नम्बर 8 को बारेमा पढ्छौँ र यसको हामीले क्वेसनको बारेमा अहिले डिस्कस गर्यौँ। अब हामी सोलुसनतिर लाग्छौँ। हामीले बिचबिचमा क्वेसनलाई पनि हेर्छौँ र क्वेसनलाई हेर्दै यहाँ डायग्राम हामी कोरेको छु र यसलाई म तपाईँलाई बल पेनले एउटा एउटा गरी बुझाउँदै जान्छु, तपाईँहरूले मजाले हेर्नुहोला। सबैभन्दा पहिले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि दिएको छ डिस्टान्स। सो यो डिस्टान्सको तपाईँहरूले एउटा रिफरेन्स लाइन तान्ने होरिजेन्टली र भर्टिकली। त्यसपछि यसको जुन डाइमेन्सन दिएको छ, all the dimension are in centimeter भनेको छ। सो हामीले यो स्केलमा छैन, ठिक छ, यहाँ लेखेको छैन, तर तपाईँलाई जुन क्वेसन दिन्छ त्यसमा लेखेको छ not in scale भनेर लेखेको हुन्छ। सो यसलाई हामी सबैभन्दा पहिले त्यहीँ गर्छौँ। रिफरेन्स लाइन मैले यहाँ तानेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई म हाइलाइट गर्दैछु। यसरी रिफरेन्स लाइन तपाईँहरूले तान्नुहोला। र यसको लागि हामीले स्केलको युज गर्दैनौँ। तपाईँले सक्दो ह्यान्डलाई नै कन्ट्रोल गरेर मजाले फ्री ह्यान्डले नै यो तपाईँको बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यो प्र्याक्टिस पनि मजाले फ्री ह्यान्डले नै गर्नुहोला। हामीले यो लाइन तानिसकेपछि के गर्ने त? अब यसको जुन डाइमेन्सन दिएको छ क्वेसनको हिसाबले त्यो कति कति रहेको छ त्यसको हिसाबले यो लेख्दै जानुहोला। जस्तै यसको रहेको छ 35 सेन्टी। त्यसपछि हामी यहाँ आउँछौँ र यसको रहेको छ डाइमेन्सन 50 सेन्टी। त्यसपछि यसको डाइमेन्सन रहेको छ तपाईलाई 20 सेन्टी, त्यसपछि 40 सेन्टी, 20 सेन्टी, त्यसपछि फेरि 20 सेन्टी। यसरी यसको तपाईलाई डिस्टान्स यहाँ दिएको छ। त्यसपछि त्यसै गरी हामीले के गर्ने त, भर्टिकली पनि यसरी नै तान्ने, ठिक छ। सो भर्टिकली हामीले एउटा यो लाइन लियो रिफरेन्स, र त्यसपछि यो रिफरेन्स लाइन यसरी तपाईहरुले पनि आफ्नो पेपरमा मजाले यसरी तान्नुहोला। अब हामीले यहाँदेखि यहाँसम्मको डिस्टान्स क्वेसनमा दिएको छ, कति छ, 30 सेन्टी। त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टान्स 40 सेन्टी। यो मैले आफ्नै मनले लेखिरहेको छुइनँ, क्वेसनमा दिएको छ त्यो हिसाबले कोरिरहेको छु, तपाईहरुले मजाले त्यो क्वेसन हेर्नुहोला। त्यसपछि 90 सेन्टी र लास्टमा यो कति रहेको छ, 30 सेन्टी। यति गरिसकेपछि अब हामी के गर्ने त, अब हामीले डायग्राम बनाउनु पर्छ। सबैभन्दा पहिले तपाईले यहाँ हेर्न सक्नुहुन्छ केडब्लुएच मिटर रहेको छ फिगरमा। सो हामीले अब केडब्लुएच मिटरको डायग्राम बनाउँछौँ। सिङ्गल फेज केडब्लुएच मिटर रहेको छ, तपाईहरुले पनि यसरी नै बनाउनु होला। केडब्लुएच सिङ्गल फेज मिटर एसी, ठिक छ। र यसको जम्मा चारवटा पोल हुन्छ, एउटा रहेको छ, यो फेज भयो, फेज इनपुट, त्यसपछि न्युट्रल इनपुट यहाँबाट हामी गर्छौँ। न्युट्रल इनपुट गर्यौँ र अर्को जुन वायर छ त्यसको यहाँबाट हामीले लिन्छौँ आउटपुट, यो पछि लिने। र पहिला हामीले के गर्छौँ, जति पनि यसमा रिक्वायर्ड मेटेरियल्सहरू जति पनि डिभाइसहरू दिएको छ त्यसलाई कनेक्ट गर्छौँ र त्यसपछि त्यो सबैलाई हामी बनाउँछौँ र त्यसपछि हामीले वायरिङ डायग्राम सुरु गर्छौँ, वायरिङ गर्न सुरु गर्छौँ। सो त्यसपछि हामीले यो क्वेसन पनि हेर्दै जान्छौँ। क्वेसन त्यसपछि के रहेको छ, यहाँ एउटा H1 lamp दिएको छ। सो हामी H1 lamp बनाउँछौँ। H1 lamp यसरी तपाईहरुले पनि कोर्नुहोला। हाम्रो यो H1 lamp बन्यो। त्यसपछि त्यसको राइट साइडमा तपाईलाई बेल दिएको छ, बेलको डायग्राम यसरी बन्छ, तपाईले मजाले यो हेर्नुहोला। यो फेज, यो न्युट्रल। अर्को राइट साइडमा हामीलाई ल्याम्प दिएको छ जसको नेमिङ गरेको छ H2 बाट। यो फेज र यो न्युट्रल। त्यसै गरी अर्को साइडमा पनि हामीलाई दिएको छ अर्को ल्याम्प जसको नेमिङ केबाट गरेको छ त, H3 बाट यसको नेमिङ गरेको छ। यो तपाईको न्युट्रल र अर्को यो टर्मिनल भयो फेज। सो यति हामीले बनाइसकेपछि अब हामी तल हेरौँ क्वेसनको हिसाबले के दिएको छ। क्वेसनमा यहाँ तपाईको डिस्ट्रिब्युसन बक्स दिएको छ र कन्डिसनको हिसाबले हामीलाई 3वटा फ्युज र एउटा डबल पोल एमसिबी चाहिएको छ, ठिक छ। यो डिस्ट्रिब्युसन कन्डिसन यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ। यसको हिसाबले हामीले यो यति चाहिन्छ र त्यसपछि हामी कुरा गर्छौँ अरू डिभाइसहरूको। यसमा हामीले फ्युज बनाउने 3वटा फ्युज यसरी बन्छ। तपाईहरुले मजाले यो डायग्राम हेर्नुहोला र यो तरिकाले नै तपाईहरुले पनि फ्युजहरू बनाउनुहोला। F1, F2 र F3 ले हामी तीनवटै फ्युजलाई नेमिङ गर्छौँ। नेमिङ गरिसकेपछि अब हामीले यो डबल पोल जुन एमसिबी छ यो कसरी बनाउने, यसको दुईवटा जम्मा चारवटा टर्मिनल हुन्छ।
फेज र न्युट्रल गरी एउटा टर्मिनलबाट हामी सप्लाई दिन्छौँ भने अर्को टर्मिनलबाट सप्लाई आउटपुट गर्छौँ। सो यो भयो न्युट्रल र यो फेज। हाम्रो एमसिबी पनि बनेर रेडी भइसक्यो। अब हामीले कन्डिसनको हिसाबले तपाईँले हेर्नुहोला, यहाँ दिएको छ टु वे स्विच, फिगर मजाले हेर्नुहोला र यसको नेमिङ गरेको छ S1बाट। त्यसपछि तपाईँलाई एउटा वान वे स्विच दिएको छ, वान वे स्विच, यसको नेमिङ गरेको छ S2बाट र त्यसपछि दिएको छ यहाँ बेल स्विच। बेल स्विच हेर्नुहोस् कसरी बनिरहेछ, त्यसरी नै तपाईँहरूले पनि बनाउने र यसको नेमिङ गरेको छ S3बाट। अर्को हामीलाई फेरि दिएको छ वान वे स्विच, यसको नेमिङ गरेको छ S4बाट र अर्कोतिर हामीलाई दिएको छ लाइट सर्किट। सो यो हाम्रो लाइट सर्किट भयो। यसरी बनाउँदा पनि हुन्छ र यसमा अर्थिङ एउटा राख्दा पनि हुन्छ। यो लाइट सर्किट यति हाम्रो भयो कम्प्लिट। अब त्यसैको राइट साइडमा तपाईँलाई अर्को एउटा टु वे स्विच यहाँ राखिएको छ। टु वे स्विचको मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेको छु अरू अरू भिडियोमाहरूमा पनि कि एउटा टर्मिनललाई टच गराउने, यसलाई माथिकोलाई मैले टच गराएको छुइनँ, तलकोलाई टच गराएको छु र अर्कोलाई टच नगराउनु होला। त्यसको नेमिङ गरेको छ S5बाट र त्यसैको राइट साइडमा तपाईँलाई एउटा इन्डिकेटर पनि दिएको छ। सो यो इन्डिकेटरको सिम्बल रहेको छ, तपाईँहरूले हेर्नुहोस् मजाले, यसको नेमिङ गरेको छ आईबाट। तपाईँले यति अब बुझिसक्नुभयो भने अब हामीले यसको तलमा हेर्नुहोस्, यो फिगरमा हेर्नुहोस् के रहेको छ। फिगरमा यहाँ डल रहेको छ र त्यसपछि कनेक्टर रहेको छ। सो यो डल र कनेक्टरको डायग्राम हामी बनाउँदैछौँ। यो तरिकाले हामी डल यो रहेको छ, यसको हामीले एक आपसमा यसरी कनेक्ट गरिदिने, किनभने सिङ्गल फेज हो। सो यति गरिसकेपछि अब हामीले कनेक्टर बनाउँछौँ। यो डल र कनेक्टर हामी के को लागि बनाएको हो भने मोटरलाई कन्ट्रोल गर्नको लागि, यसमा करेन्टको फ्लो ठिकसँग गराउनको लागि हामीले यो डल स्टार्टरको युज गर्छौँ, किनभने इनिसियल करेन्ट के हुन्छ, हाई हुन्छ, जसले गर्दा हाम्रो मोटरको जुन कोइल छ यसमा असर पर्न सक्छ। त्यही भएर हामीले के गर्छौँ, डलहरूको युज गर्छौँ, विभिन्न स्टार्टरहरूको युज गर्छौँ। सो यो कनेक्टर भयो। त्यसपछि मोटर, यसको दुईटा टर्मिनल, एउटा सिङ्गल फेज मोटरको यो फेज भयो र अर्को न्युट्रल यो कनेक्टरबाट जान्छ। यसको वायरिङ अहिले गर्छौँ हामी। यो हाम्रो मोटर रहेको छ सिङ्गल फेज। मोटर बनिसक्यो। अब हामीले यो राइट साइड तपाईँले हेर्न सक्नुहुन्छ, यसमा पावर सकेट दिएको छ। सो पावर सकेटको कसरी फिगर बनाउने, यो तरिकाले हामीले पावर सकेट विथ स्विच दिएको छ। कसरी बुझ्ने पावर सकेट विथ स्विच दिएको छ? यहाँ तपाईँले हेर्नुहोस् त, PS1 लेखेको छ। यो PS1मा यो तपाईँलाई यसरी यो दिएको छ र माथि यसरी क्रस दिएर तलतिर झारेको छ। यो लाइन बाङ्गो लट्ठी जस्तो हेर्नुहुन्छ माथि। यो माथि के सिम्बल दिइरहेछ भने यसमा एउटा स्विच पनि लाग्छ। सो यो पावर सकेट केबाट कन्ट्रोल हुन्छ त? वान वे स्विचबाट कन्ट्रोल हुन्छ। वान वे स्विच बनाइसकेपछि यहाँ तपाईँले यो पावर सकेट बनाउनु होला। यसलाई यसरी पनि बनाउन सकिन्छ र नभए एउटै तपाईँले त्यो दिँदा पनि हुन्छ। यो फेज भयो, यो न्युट्रल भयो र यो अर्थिङ भयो। यसको नेमिङ गरेको छ PS1बाट र यो स्विचबाट के गरेको छ त, यसरी सप्लाई दिएको छ फेजमा। हामीले पावर सकेट बनाइसक्यो। अब हामीलाई फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको टिभी दिएको छ। त्यो टिभीको पनि यसरी हामी डायग्राम बनाइहालौँ। यो टिभी भयो र यो के भयो त, टेलिफोन। यहाँ TEL short फर्ममा यसलाई लेखिन्छ। त्यो टेलिफोन भयो र अल the Dimension are in centimeter. यो सबै डाइमेन्सन केमा रहेको छ? सेन्टिमिटरमा रहेको छ। सो हामीले यति गरिसकेपछि यो बेलको नेमिङ गरेको छ B1बाट। अब के गर्ने? हामी वायरिङ गर्ने, ठिक छ। वायरिङ के गर्ने, कसको आधारमा गर्ने? कन्डिसनको आधारमा। सो यो कन्डिसनलाई पनि हामी हाइलाइट गरिहालौँ। हामीलाई यहाँ कन्डिसन रहेको छ क्वेसनमा, त्यसलाई हामी यहाँ लेख्छौँ, डायग्राम बनाउनलाई सजिलो हुन्छ। सबैभन्दा पहिले हामीलाई डिपी दिएको छ। सो यो डिपीबाट हामीले के गर्ने त? होल सर्किटमा सप्लाई दिने। होल सर्किटमा हामी सप्लाई दिन्छौँ डिपीबाट। र त्यसपछि भनेको छ F2। So F2 equal to LS, light सर्किटमा हामी F2बाट दिन्छौँ। र त्यसपछि दिएको छ S1 and S5 equal to H2, भनेको S1 र S5 switch तपाईँको यो H2लाई कन्ट्रोल गर्नको लागि युज गरिन्छ। त्यसपछि दिएको छ S3। So S3 switch बेललाई control गर्नको लागि युज गरिन्छ। र यहाँ दिएको छ I भनेको इन्डिकेटर, जुन इन्डिकेटर केबाट हुन्छ सञ्चालित? डाइरेक्ट हुन्छ। यो कुनै पनि यसमा स्विचको आवश्यकता पर्दैन। त्यसपछि रहेको छ हाम्रो F1। So F1 equal to PS1। त्यसपछि रहेको छ F3। So F3 equal to single phase motor, single phase motor भयो। त्यसपछि रहेको छ S2। So S2 स्विचबाट control हुन्छ H1 and H3 in parallel. H1 र H3 के छ त? प्यारलल रहेको छ। त्यसपछि रहेको छ हाम्रो S4। So S4 control हुन्छ S1, LS1। LS1लाई control गर्नको लागि हामी S4 स्विचको युज गर्छौँ। सो यति हाम्रो कन्डिसन रहेको छ। यो कन्डिसनले हामी के गर्छौँ त? सप्लाई दिन्छौँ। र यसको लागि म तपाईँलाई, यसको लागि हामीले कलरको युज गर्छौँ, जसले गर्दा तपाईँहरूलाई राम्रोसँग यो भिजिबल होस्। र सबैभन्दा पहिले हामी यो हाम्रो केडब्लुएच मिटर छ, यसबाट हामी सप्लाई दिन्छौँ। केमा सप्लाई दिन्छौँ? हाम्रो यो एमसिबीमा। सो एमसिबीमा हामी सप्लाई दियौँ र सप्लाई हामी तलको टर्मिनलबाट इनपुट दिन्छौँ र माथिको टर्मिनलबाट आउटपुट दिन्छौँ। सो अब यो टर्मिनल र न्युट्रल पनि हामी दिन्छौँ। सो हामीलाई दुईवटा पोलको single phase MCB double पोलको रहेको छ। अब हामीले न्युट्रल यहाँबाट दियो। अब के गर्ने त? अब आउटपुट दिने। यो एमसिबीबाट हामीले तिनवटै फ्युजमा सप्लाई दिन्छौँ र यो पावर सकेटमा पनि दिन्छौँ सप्लाई। कहाँबाट? यो कन्डिसनको हिसाबले। सो अहिले हामीले के गर्ने त? यो एमसिबीबाट सप्लाई दिन्छौँ फ्युजमा। यसरी तपाईँहरूले पनि यसरी सप्लाई दिनुहोला। र हामीलाई के भनेको छ त? इन्डिकेटरलाई डाइरेक्ट भनेको छ। डिपी भनेको होल सर्किट, यसमा यो डिपीमा यो राखिएको छ एमसिबी र फ्युज। अब कन्डिसनको हिसाबले जाउँ। हामीलाई के भनेको छ? F2बाट हामी सप्लाई दिन्छौँ एलएसलाई। सो हाम्रो यो एलएस रहेको छ। सो यो एलएसलाई हामीले सप्लाई दिन्छौँ F2बाट। सो हाम्रो यो F2 रहेको छ। यो F2लाई हामीले सप्लाई दिँदैछौँ एलएसमा, ठिक छ। यो तपाईँले भन्नुहुन्छ यो S4मा किन जोडेको? सो S4 यहाँ तपाईँले तलको कन्डिसन हेर्न सक्नुहुन्छ, के लेखेको छ? S4 equal to LS1। त्यही भएर मैले फ्युजबाट S4मा दिएको र S4बाट LS1मा दिन्छौँ। हामीले कन्डिसनकै हिसाबले गर्नुपर्ने हुन्छ, जथाभावी गरियो भने फेल हुन्छौँ। र फेज र यो न्युट्रल रहेको छ। फेजमा हामीले S4बाट सप्लाई दिइसकेपछि अर्को कन्डिसनमा हामीले के भन्दैछ त? S1 र S5 switch control हुनु पर्यो H2। So हाम्रो S1 यो रहेको छ र S5 हाम्रो यो स्विच रहेको छ, भनेको टु वे स्विचको कनेक्सन हामीलाई भनेको छ। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले टु वे स्विचको बारेमा डिस्कस गरेको छु। तपाईँहरूले च्यानलको एनएसटिभी स्किल टेस्ट भनेर प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा टु वे स्विचको कनेक्सनको बारेमा डिटेलमा मैले भनेको छु, त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला। अब हामीले के गर्ने त, यो टु वे स्विचको कनेक्सन गर्छौँ। सो कसरी गर्ने टु वे स्विचको कनेक्सन? हामीले टु वे स्विचको कनेक्सन गर्नको लागि यो माथिको टर्मिनललाई र अर्को टु वे स्विचको माथिको टर्मिनलसँग जोड्ने, त्यस्तै तलको टर्मिनललाई अर्को टु वे स्विचको तलको टर्मिनलसँग जोड्ने। सबैभन्दा पहिले हामीले माथिको टर्मिनललाई अर्को टु वे स्विचको माथिको टर्मिनलसँग कनेक्ट गर्छौँ। यो हामीले यहाँ कनेक्ट गरियो। त्यसपछि तलको टर्मिनललाई अर्को टु वे स्विचको तलको टर्मिनलसँग कनेक्ट गर्छौँ। तपाईले डायग्राम मजाले हेर्नुहोला। सो S5 मा हामीले कनेक्ट गरिसक्यो। त्यसपछि अब के गर्ने त, अब हामीले यो बीचकोलाई S2 र S3 S4 मा सप्लाई दिएको छौँ र आउटपुट यो S2 बाट हामीले H1 मा दिएको छौँ र H यहाँ तपाईले हेर्न सक्नुहुन्छ हामीलाई के छ त, सप्लाई हामीले लिएको छौँ F2 बाट हामीले सप्लाई लिएको छौँ S2 र S1 S2 S3 लाई हामीले हाम्रो F2 जुन फ्युज रहेको छ यसबाट हामीले सप्लाई लिएको छौँ S1 S2 S3 र S4 को लागि। सो यहाँबाट नै हामी सप्लाई दिन्छौँ। कहाँ सप्लाई दिन्छौँ त, हाम्रो यो टु वे स्विचको बीचमा यहाँबाट हामी सप्लाई दिन्छौँ र अर्को साइडमा टु वे स्विचको S5 स्विचबाट अर्को टु वे स्विचबाट हामी आउटपुट दिन्छौँ। यसरी नै टु वे स्विचको कनेक्सन गरिन्छ। तपाईहरुले बुझ्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि युट्युब च्यानलको प्लेलिस्टमा गएर मजाले यो मेरो भिडियो हेर्नुहोला, बुझ्नुहुन्छ मजाले टु वे स्विचको कनेक्सन। सो यति गरिसकेपछि हामीले बीचमा के गर्यो त, सप्लाई दियो र अर्को बीचबाट आउटपुट हामीले निकालेर हामीलाई यहाँ भनेको छ S2 मा, सो S2 मा हामी गरिसक्यौँ। अब कन्डिसनको हिसाबले भनेको छ S3 स्विचलाई हामीले बेल 1 लाई कन्ट्रोल गर्छौँ, बेललाई कन्ट्रोल गर्छौँ, ठिक छ। सो S3 switch हाम्रो यो रहेको छ, यो सबैमा हामी सप्लाई दिन्छौँ F2 बाट। सो हामीले यसमा सप्लाई दियौँ S3 मा र यसको आउटपुट हामी दिन्छौँ बेललाई। सो यो हाम्रो बेलको लागि आउटपुट, बेलको लागि हामी आउटपुट दियो, ठिक छ। अब हामीले न्युट्रल सबैको पछि सप्लाई गर्छौँ, अहिले खालि कन्डिसनको हिसाबले फेज मात्रै गरिरहेको छु। न्युट्रल एकदमै सिम्पल छ, न्युट्रल यहाँबाट ल्याउने र सबैमा कनेक्ट गरिदिने। त्यही भएर अर्को हाम्रो कन्डिसन दिएको छ I is equal to direct. So जुन इन्डिकेटर रहेको छ हामीलाई यसमा डाइरेक्ट हामी एमसिबीबाट सप्लाई गर्छौँ इन्डिकेटरलाई। सो हाम्रो रहेको छ यो इन्डिकेटर, यहाँ हामीले एमसिबीको सप्लाई यसमा दिएको छौँ तल फेजमा। यहीँ तलैबाट हामीले यसमा के गर्ने त, डाइरेक्ट सप्लाई दिने, कुनै पनि फ्युजहरूको युज नगरिकन डाइरेक्ट के गर्ने, सप्लाई दिने। कहाँ सप्लाई दिने? इन्डिकेटरमा। यो हामीले इन्डिकेटरमा सप्लाई दिइसक्यो। अर्को हामीलाई कन्डिसन दिएको छ F1 is equal to PS1। PS1 यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरू, दिएको छ। सो यो पावर सकेटमा हामी सप्लाई दिन्छौँ F1बाट। यो हाम्रो F1 रहेको छ, तल हामीले एमसिबीबाट यहाँ सप्लाई दिएको छ र यसको आउटपुट हामी यहाँ माथिबाट लिन्छौँ र सप्लाई दिन्छौँ हामी PS1 मा। यहाँबाट यो स्विचमा दिन्छौँ र यो स्विचबाट यसरी यसको सप्लाई जान्छ यो पावर सकेटमा। यो हाम्रो पावर सकेटमा सप्लाई गयो यसरी। त्यसपछि के दिएको छ त, F3 is equal to single phase motor. So हाम्रो यो F3 रहेको छ फ्युज, यो F3 फ्युजबाट हामीले कहाँ दिन्छौँ सप्लाई? सिङ्गल फेज मोटरमा।
सिङ्गल फेज मोटरमा हामी डाइरेक्ट दिँदैनौँ। यहाँ डल छ भने हामीले डलमा कनेक्ट गर्छौँ र डल पछि हामीले कनेक्टरमा हाल्छौँ यसलाई। यसरी यो डल तपाईँको यसो तिनवटा पोल छ भने तिनवटैले हामीले एक आपसमा सर्ट गर्छौँ र यो डलबाट हामी कनेक्टरमा दिन्छौँ र कनेक्टरबाट हामी यसरी सप्लाई दिन्छौँ हाम्रो मोटरमा। मोटरमा हामीले यसरी सप्लाई दिइसक्यो। अब हामीलाई कन्डिसनमा दिएको छ S2 equal to H1 and H3 in parallel। जब मैले S2 स्विचलाई अन गर्छु त्यतिखेर H1 र H3 दुवै एकैचोटि बल्नु पर्यो र H1 H3 केमा छ त? प्यारललमा छ। सो हामीले त्यही गरौँ, हामीले H1 र H3लाई प्यारलल गरौँ पहिला। H1 र H3लाई हामीले प्यारलल गरिसक्यो। अब हामीलाई S2 स्विचबाट H1 र H3लाई कन्ट्रोल गर्न भन्दैछ। सो यसको हामीले माथिल्लो टर्मिनलबाट यसरी कन्ट्रोल गर्छौँ। कसलाई कन्ट्रोल गर्छौँ त? H1 र H3लाई कन्ट्रोल गर्छौँ। हामीले यसलाई कन्ट्रोल गरिसक्यो। त्यसपछि के गर्ने त? अब यो जुन न्युट्रल रहेको छ यसलाई पनि हामी प्यारलल गर्छौँ। हाम्रो H1 र H3 क्वेसनमा भनेको छ यो प्यारलल हो भने यसलाई पनि हामी के गर्छौँ त? प्यारलल गर्छौँ। यो यहाँ यसरी दिएको छ, हामीले डाइरेक्ट तान्दा पनि हुन्थ्यो किनभने न्युट्रल हामीले सबै वायरमा यसरी दिनै पर्ने हुन्छ। सो H1 र H3लाई हामी प्यारलल पनि गरिसक्यो। अब के गर्ने? अब हामीलाई क्वेसनमा के दिएको छ त? क्वेसनमा दिएको छ S4 equal to LS1। यो हामीले अघि नै गरिसक्यो, S4 equal to LS1। अब हाम्रो लगभग लगभग यो तपाईँको जुन फेजको कनेक्सन छ यो गरिसक्यो। कन्डिसनको हिसाबले कन्डिसन हामी मिटअप गरिसक्यो। अब के गर्ने त? जति पनि हाम्रो लोडहरू रहेको छ त्यो सबै लोडहरूमा हामी के गर्ने त? न्युट्रल दिने। सो यहाँबाट हामीले यसरी न्युट्रल सप्लाई गरौँ। यो हाम्रो जुन एमसिबी छ यसको एउटा टर्मिनलबाट हामी यसरी के गर्छौँ त? न्युट्रल दिँदैछौँ। तपाईँहरूले पनि यसरी सबैमा न्युट्रल र यहाँबाट यो निस्केर अघि नै मैले बनाएर गरिसकेँ, यो सबैमा न्युट्रल गएको छ। तपाईँले हेर्न सक्नुहुन्छ सबै लोडहरूमा न्युट्रल गएको छ। र अब हामीले न्युट्रल दिनुपर्ने हुन्छ पावर सर्किटमा तल। सो यहीँबाट, यहीँ एमसिबीको टर्मिनलबाट के गर्ने? सो यो न्युट्रलमा दिइसक्यो। अब हामीलाई यो कनेक्टरमा पनि दिनुपर्ने हुन्छ। सो हामीसँग यहाँ न्युट्रल, यो यहाँबाट हामीले न्युट्रल लिन्छौँ। यसरी न्युट्रल लिएर इन्डिकेटर र कनेक्टरमा पनि हामी सप्लाई दिन्छौँ न्युट्रल। र यहाँबाट के गर्ने त? कनेक्टरमा सप्लाई दिने। न्युट्रलमा हामीले कनेक्टर हाल्यौँ। अब कनेक्टरबाट हामीले के गर्ने त? यो मोटरमा पनि यसरी सप्लाई दिने। अब हाम्रो लगभग लगभग न्युट्रलको काम पनि सक्यो। न्युट्रल दिने जति ठाउँमा दिइसक्यो, एक ठाउँमा छुटेको छ। हाम्रो यो जुन LS1 light circuit रहेको छ यसमा पनि हामी के गर्ने त? सप्लाई यसरी प्रोभाइड गराउने। हामीले यसमा पनि न्युट्रल दिइसक्यौँ। अब हामीले के गर्नुपर्नेछ भने अर्थिङ गर्नुपर्नेछ। सो अर्थिङको लागि हाम्रो एउटा टर्मिनल यो लाइट सर्किटमा, अर्को पावर सर्किटमा र अर्को यहाँ मोटरमा छ। यो तिनवटैलाई एक ठाउँमा हामी कम्बाइन गर्छौँ र यसलाई गरौँ। सबैभन्दा पहिले यो जुन हाम्रो पावर सकेट छ, यो पावर सकेटलाई हामी गर्दैछौँ। यो कसरी गर्ने त? यो यसरी ड्यास र थोप्ला, फेरि ड्यास थोप्ला ड्यास थोप्ला, यसरी तपाईहरुले पनि गर्दै जानुहोला डायग्राममा। अब अर्को हाम्रो लाइट सर्किटमा पनि रहेको छ। सो यो लाइट सर्किटमा पनि हामी यहाँबाट यसलाई अर्थिङ गर्दैछौँ। तपाईहरुले पनि यसरी पेपरमा प्र्याक्टिस गर्नुहोला, हेर्दै बनाउँदै जानुहोला मसँगै। एक दुईचोटि प्र्याक्टिस गरिसकेपछि तपाईहरुलाई यसरी सजिलो हुन्छ डायग्राम बनाउनलाई। सो यो हाम्रो अर्थिङ भयो कम्प्लिट। अब हामीले लगभग लगभग पुरा डायग्रामलाई नै कम्प्लिट गरिसक्यौँ। तपाईहरुले कुनै ठाउँमा बुझ्नु भएको छैन भने मलाई सम्पर्क गर्नुहोला र तपाईले यो भिडियोको बारेमा, यहाँ यो कोर्सको बारेमा अरू साथीहरूलाई पनि जानकारी गराउनुहोला, उहाँहरूलाई पनि हेल्प हुन्छ। Thank you.